तपाईँ त बडा ध्यान दिएर किताब हेरिरहनु भएको छ यार।
होइन, खासमा के हो, मलाई त खासमा अलि म पढ्छु नि त अलिअलि।
ल हेर्नु, यो हाम्रो चन्दनजी होइन ले किताबको पाना पल्टाइरहनु भएको थियो। किताबको बारेमा हामी पछि कुरा गरौँला, किनकि उहाँले पढ्नै भएको छैन। पढिसकेपछि त उहाँले लामै गफ गर्नुहुन्छ भन्ने थाहा छ। फेरि दिएँ मैले। तर यो चन्दनजी चाहिँ कस्तो मान्छे हो भने मैले अगाडि भएर भने होइन, कोही मान्छेको नजिक पुग्दा नि आनन्द आउँछ कि, बोल्न नि पर्दैन। तपाईँलाई टाढैबाट देख्दाखेरि त्यो बर्ती पोखरीमा तपाईँको होटल थियो है, त्यो बेलामा खासै परिचय थिएन मेरो तपाईँसँग, तैपनि अर्को साथीले मलाई लैजान्थ्यो।
हो हो हो, हजुर हजुर,
तपाईँ टाढाबाट देख्दाखेरि पनि आनन्द आउँथ्यो क्या। त्यो एउटा परिचय है, त्यो एउटा good vibe, good energy, good aura तपाईँसँग छ, मैले फिल गरेको। कतिलाई तपाईँ मन नपर्ला मलाई थाहा छैन, तर तपाईँलाई मन नपराउने मान्छे चाहिँ सायदै छ होला जस्तो लाग्छ। एक सबभन्दा ठुलो परिचय चाहिँ त्यो हो है।
हो र भने हजुर।
अर्को परिचय भनेको चाहिँ उहाँ चाहिँ टुरिज्ममा सानो लेभलबाट सुरु हुँदै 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 अहिले ठमेलकै अग्लो मध्येको एउटा होटलको सञ्चालक हुनुहुन्छ। त्यो यात्राबारे तपाईँ नै अहिले भन्नुहोला। तेस्रो चाहिँ पछिल्लो समयमा उहाँ नेपाल पर्वतारोहण सङ्घ NMA Nepal mountaineering एसोसिएसनको सचिव पनि हुनुहुन्छ। तपाईँ पहिलोचोटि होइन त कार्य समितिमा?
हो हो, पहिलोचोटि।
पहिलोचोटि नै सचिव।
म पहिला त्यहाँको उपसमितिमा थिएँ, पब्लिसिटी एन्ड पब्लिकेसनमा थिएँ पहिला, तर इलेक्सन मार्फत होइन।
त्यो तपाईँको इलेक्सन मार्फत होइन, पहिलोचोटि तपाईँ अब चाहिँ सिधै त्यो कार्य समितिमा, कार्य समितिभित्रको पनि एउटा कोरभित्र पुगिसक्नुभयो।
हजुर हजुर,
तपाईँलाई अब यसरी भिडियो मार्फत नै बधाई पहिलोचोटि है।
हस्, धन्यवाद,
तपाईँले जित्दा यति आनन्द लागेको थियो के, एकदमै आनन्द लागेको थियो।
thank you. तपाईँहरू सबैले समर्थन गर्नुभयो, सपोर्ट गर्नुभयो, त्यो नै ठुलो कुरा हो नि त फेरि।
तपाईँ त्यो बेलामा कुन पक्ष के पक्ष थाहा छैन होइन, तर तपाईँ सबैको मान्छे हो के, जितिसकेपछि पनि सबैको मान्छे यसै हो।
हजुर हजुर, thank you. हो हो,
तर त्योभन्दा अगाडि पनि तपाईँप्रति कसैको पनि हारोस् भन्ने होइन, त्यस्तो खालको कसैको पनि के भोट अर्को पक्षलाई दिनेले पनि तपाईँलाई माया गर्थ्यो के, त्यो तपाईँको सबभन्दा ठुलो सम्पत्ति हो।
हजुर, धन्यवाद। हजुर,
अब एनएमए को बारेमा अलिअलि जानकारी दिनु न, के छ कस्तो छ?
खासमा अब एनएमए भन्दा पनि अब यो तपाईँले अघि नै भन्नुभयो भर्खर, तपाईँको मैले यो एभरेस्ट यो किताब चाहिँ पुस्तक चाहिँ मैले भर्खर प्राप्त गरेँ। अब यो चाहिँ तपाईँको यो ठ्याक्कै लिँदै गर्दाखेरि पनि मैले छुँदै गर्दा स्पर्श गर्दै गर्दा पनि तपाईँको चाहिँ मिहिनेत होइन, तपाईँको चाहिँ नि परिश्रमको चाहिँ छुट्टै फिलिङ भएको अनुभव गरेको छु। अब खासमा किताब पुस्तक भन्दाखेरि चाहिँ खासमा यो शब्दको सङ्ग्रह मात्र होइन जस्तो लाग्छ मलाई चाहिँ। खासमा लेखकको चाहिँ नै जीवनयात्रा अनुभव होइन, अनि आत्मिक उचाइको चाहिँ नै प्रतिफल पनि हो जस्तो लाग्छ मलाई चाहिँ, होइन, मलाई त्यस्तो फिल लाग्छ।
तपाईँ त यार यसरी हामीले किताबको कहिले कुरा गरेका थिएनौँ, तर किताबको बारेमा तपाईँले जुन बोल्नुभयो नि थोरै शब्दमा होइन, कति गहिरो बोल्नुभयो के।
हजुर, हो, मलाई त्यस्तो लाग्छ। अनि तपाईँको चाहिँ खासमा नेपालको साहित्यिक यो क्षेत्रमा चाहिँ तपाईँले आफ्नो जुन परिचय चाहिँ छोडिसक्नु भएको छ, थप यो किताबले चाहिँ तपाईँलाई अझै उचाइमा पुर्याउँछ भन्ने अपेक्षा गरिरहेको छु। खासमा चाहिँ यो एभरेस्ट एन अनफिनिस्ड स्टोरीले चाहिँ अहिलेको चाहिँ यङ श्रमिक, पर्यटन क्षेत्रमा आबद्ध श्रमिक र इन्टरप्रेन्योरहरूलाई चाहिँ अझै ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास गरेको छु। अब खासमा म अब तपाईँको अब यो मैले खासमा तपाईँले पहिला पनि किताब लेख्नु भएको थियो, पहिले चाहिँ मैले पहिला चाहिँ तपाईँको किताब पढ्ने अवसर चाहिँ प्राप्त गरिनँ, तर मैले तपाईँलाई नजिकबाट मैले तपाईँलाई निहालिरहेको छु।
यो पाँचौँ किताब हो यो।
अब यो छ तपाईँको लेखन यात्रामा, तपाईँको साहित्यिक यात्रामा को लागि चाहिँ म अझै शुभकामना दिन चाहन्छु। र अरू अरू अझै तपाईँले अझै अरू यस्ता नेपालको खासमा चाहिँ यो टुरिज्म सेक्टरलाई चाहिँ अझै उचाइमा पुर्याउनको लागि चाहिँ अझ थुप्रै किताबहरू ल्याउनु हुनेछ भन्ने अपेक्षा नै गरेको छु। र तपाईँको जुन साहित्यिक यात्राको चाहिँ म सधैँ सधैँ समर्थक र साथमै रहनेछु भन्ने कुरा पनि म तपाईँलाई व्यक्त गर्न चाहेँ। धन्यवाद तपाईँलाई यो पुस्तकको लागि।
अब यो किताबको बारेमा एक दुई लाइन मात्रै भन्छु।
बाँकी कुरा पछि।
यो चाहिँ हिमालको किताब होइन, मतलब हिमाललाई आधार बनाएर लेखेको छ। यो चाहिँ संसारकै सबभन्दा अग्लो होइन, towards the highest peak of the world. तर यो चाहिँ तपाईँको जीवनको धरातलमा फर्केको किताब हो। फेरि यो डेस्टिनेसन भन्दा पनि जर्नीलाई फोकस गर्ने किताब हो।
ओके।
जर्नीमा फोकस भएपछि तपाईँको डेस्टिनेसन is not important के, त्यो फ्रम the very beginning त्यो प्रत्येक मोमेन्ट नै स्पेसल हुने भयो नि त, डेस्टिनेसनमा बढी फोकस नभएपछि त्यो खालको हो। अनि यसमा चाहिँ नर्मली तिनवटा क्यारेक्टर हुन्छ, एउटा चाहिँ न्यारेटर अथवा स्टोरी टेलर, र अर्को चाहिँ फिजिकल्ली अन the map एभरेस्टमा सँगसँगै हुन्छ एउटा ट्राभल पार्टनर जसरी, अर्को हुन्छ सँगै हुँदैन तर गहिरो गरी झन् सँगै हुन्छ स्पिरिचुअल्ली के, थ्री क्यारेक्टर सँगसँगै।
नाइस।
So this book is all about spiritual journey, physical journey, journey to the Himalayas अनि जर्नी टुवार्ड्स your self क्या।
हो।
अनि तपाईँ विशेष पनि मलाई किन हो यो किताब तपाईँले समातिरहँदा किन विशेष लाग्छ भने तपाईँ एनएमएमा हुनुहुन्छ र एनएमएको सम्पूर्ण जो पदाधिकारी सदस्यहरू छन् तिनीहरूमध्ये सबैभन्दा पहिलो व्यक्ति तपाईँ हो जसलाई मैले किताब दिने अवसर पाएँ।
हस्, धन्यवाद।
त्यस कारणले एनएमएमा तपाईँ यो किताबको अब एम्बेसडर हो है, प्रवक्ता हो।
Thank you, thank you very much.
तपाईँले एनएमएमा पनि यो किताबको कुनै सन्दर्भ राखिदिनु होला, किनभने यो हामी सबै मिलेर किताब मार्फत संसारलाई चिनाउने कुरा हो।
अब डेफिनेटली म राख्छु। हो,
अघि तपाईँले भने जस्तो पर्यटन श्रमिक, पर्यटन उद्यमीलाई पनि यसले सहयोग गर्यो भने त्यसमा म एकदमै खुसी हुन्छु। म आफै पनि ट्रेकिङ गाइडिङ पनि गर्ने, ट्रेकिङ इन्स्ट्रक्टर पनि होइन, टुर गाइडिङ पनि गर्ने हिसाबले पनि पर्यटन त यसै पर्ने नै भयो, त्यहाँ म आफै पात्र छु कि बढी।
हजुर,
तर त्यो चाहिँ कस्तो छ भने फिक्सनल पनि छ, नन फिक्सनल पनि छ, काल्पनिक पनि छ, यथार्थ पनि छ कि। किनभने त्यो एउटा यात्रामा त तपाईँले बादल र बादलभित्र प्रेमको कथा रच्न सक्नु पऱ्यो क्या, विदेशीलाई त्यो कुरा हामीले सेल गर्न सक्नु पऱ्यो। त्यस्ता चिजहरू ठ्याक्कै त्यस्तो होइन, त्यस्ता चिजहरू पनि छ, आँसु पनि छ, मुस्कान पनि छ। मैले यो भन्दा थप भनिनँ। तपाईँले जुन मलाई साथ सधैँ छु यो किताब यात्रामा, साहित्य यात्रामा, किनभने साहित्य र किताब अनि पर्यटन यसलाई जोड्न सक्यो भने चाहिँ क्रिएटिभ टुरिज्मको लाई हामीले अझ बढावा दिन सक्छौँ कि।
हो, बढाउ दिन सकिन्छ। हो,
र त्यो कोरमा गएर तपाईँले बुझ्नु भएको रहेछ कि हामीसँग कति छन् होइन हाम्रो पर्यटन क्षेत्रमा यो क्रिएटिभ कुराहरूलाई बुझ्ने होइन। हाम्रो टुरिज्म यसै प्रकृतिले दिएको छ, संस्कृतिले पनि दिएको छ, तर त्यसमा सृजनात्मकता थप्यो भने, किनभने tourism is a business of idea नि त।
हो,
त्यो कुरा तपाईँले कोरमा गएर बुझ्नु भएको रहेछ। मैले तपाईँलाई यति बौद्धिक रूपमा यति प्रखर भन्ने सोचेको थिइनँ।
अब त्यस्तो त होइन।
तपाईँ असल मान्छे, एउटा बिजनेस माइन्ड भएको मान्छे, श्रम पनि गर्ने मान्छे, सबैसँग मिलनसार, त्यति मात्रै सोचेको थिएँ। तर तपाईँभित्र बौद्धिकता रहेछ। I'm so happy. अब हामी त बेला बेला साहित्यिक छलफल पनि गर्ने भयौँ।
हुन्छ, गरौँ न, त्यो अवसरको लागि त झन् म एकदम खुसी हुन्छु है।
आहा।
ल, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। मैले तपाईँको यो पुस्तक पहिलोचोटि अब प्राप्त गरेँ, यो सौभाग्य प्राप्त गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। मैले अघि नै तपाईँलाई अरू यात्रामा त म समर्थक भएरै तपाईँलाई चाहिँ सधैँ साथमा रहनेछु भनेर अघि नै भनिसकेँ। फेरि पनि
अर्को लास्टमा मैले अलिकति विज्ञापन गरेँ। राम्रो होटल जहाँबाट काठमाडौँ दरबार स्क्वायर पनि असाध्यै नजिक छ, जहाँबाट स्वयम्भूका दुईटा आँखा झलल देखिन्छ, खुलेको बेलामा गणेश हिमालदेखि लाङटाङदेखि अरू थुप्रै हिमालहरू पनि देखिन्छ, नागार्जुनको टुप्पा पनि देखिन्छ। यो ठमेल र कालधाराको बिचमा छ होटल बिस्तारा। म आफू विदेशीहरू लिएर आउँदा, म आफै पनि मेरा केही साथीभाइसँग कफी खाएर बस्न मन लाग्दा, धरहराको टुप्पो निहाल्न मन लाग्दा, स्वयम्भूको डाँडो निहाल्न मन लाग्दा यो बिस्तारामा आउँछु। तपाईँहरू पनि आउँदाखेरि तपाईँहरू फेरि फेरि आउने भनेर जानुहुन्छ भन्ने विश्वास हो।
हस्, धन्यवाद। यो एभरेस्ट एन अनफिनिस स्टोरी हाम्रो अशोक सिलवालज्यूको पुस्तक, यसको लागि फेरि पनि मैले तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। ल, नमस्ते।